सुशासन विरुद्ध खडा भएको सरकार देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको दावी। आवश्यक परे सडकबाट प्रतिवाद गर्ने चेतावनी। नेपाली कांग्रेसका नेता बालकृष्ण खाँड कोइराला निवासमा पुगेपछि पार्टीभित्र तरङ्ग। सभापति देउवा निकट मानिने खाँड कोइराला निवास पुगेपछि शक्ति सन्तुलनलाई असर पर्ने सम्भावना। जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। प्राकृतिक स्रोतको पर्याप्त सदुपयोग गर्न सके ऊर्जा क्षेत्र व्यापार समृद्धिको मूल स्रोत बन्न सक्ने धारणा। आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको भनाई। घुस लेनदेन सम्बन्धी सार्वजनिक अडियोसँग आफ्नो कुनै सम्बन्ध नरहेको जिकिर। राजनीतिक हस्तक्षेप बढेको भन्दै मानव अधिकार परिषदमा पीडितहरूको छुट्टै प्रतिवेदन। राजनीतिक हस्तक्षेप र विश्वसनीयताको सङ्कटले नेपालको संक्रमणकालीन न्याय असफलतातिर जाने जोखिममा रहेको भन्दै मानव अधिकार कर्मीले बुझाए ज्ञापन पत्र। रूपन्देही 3 को उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो कार्यविधि तयार। सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्ने परम्परा सुरु गर्न खोजिएको धारणा। बिहिबारदेखि धरहरा दैनिक 12 घण्टा खुल्ला हुने, सार्वजनिक बिदाका दिन पनि बन्द नहुने, सर्वसाधारणको चाप बढेपछि नयाँ नियम लागू गरिएको सहरी विकास मन्त्रालयको भनाई। आर्थिक वर्ष 2081-82मा 11 खर्ब 78 अर्ब 82 करोड रुपैयाँ बराबर राजस्व सङ्कलन, गत आर्थिक वर्षको भन्दा 20 अर्ब बढी, प्रतिशतका आधारमा 11.33% वृद्धि भएको तथ्याङ्क। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी, 61 जनाको मृत्यु, 45 भन्दा बढी व्यक्तिलाई उद्धार। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान Sabitra Bhandari Australian Premier One League खेल्ने वेलिङटन फिनिक्ससँग सम्झौता।